त्यही अलिकति के सिकायो त्यही सरस्वती भन्नु भयो।
छोटकरीमा यसो बताइदिए हुन्छ कि? ल।
ल भयो, बस्नु।
गर्न अलि बजार भाउ नपाउँदा अहिले हामीले यो ठुलो माग गरेर कृषकले माग गरेर अब फलै बेच्नु होइन, अब यो जुस उत्पादन गर्नुपर्छ भनेर माग गर्दा हामीले यो मागलाई तालिम दिन आउनुभएको हाम्रो यो तालिम केन्द्रमा उपस्थित हुनुभयो, आसन ग्रहण गर्नुभएका सभापति महोदय, सभापति भन्नाले हाम्रो हाकिम अधिकृत ज्यू, हाम्रो जुन प्रधानमन्त्री आदरणीय कार्यालयका अनि हाम्रो तालिम दिन आउनुभएका हाम्रो शिक्षक हाम्रो बस्ने थापाज्यू, अनि हाम्रो नगरपालिकाका हाम्रो कृषि वरिष्ठ हाम्रो अधिकारीज्यू, हामी सबै उपस्थित भएका हाम्रो कृषक दिदीबहिनी दाजुभाइ, हाम्रो उपस्थित हुनुभएका यो शिक्षा प्रदर्शन गर्दा कृषकज्यू कहिल्यै नहुने कुनै कार्य गर्दा होइन, यो कृषकज्यू पनि हुनुपर्छ भन्ने थप्नुपर्छ भन्ने मेरो यो जिरे छ। किनभने कृषि प्रधान देश भएका हुनाले अनि उद्घोषण गर्दा एउटा समापन गर्दा कृषकज्यू पनि एउटा हुनुपर्छ। कुनै एउटा उ दिँदाखेरि शुभकामना दिँदाखेरि पनि एफएमले पनि कुनै पाइला एफएमले कस्तो हो कि यो जान्दै नजाने हो कि उन मान हानि हुने भए हुनाले कृषकज्यू किन हामीलाई हुँदैन? हामीलाई उद्घोषणमा कृषकज्यूलाई हामीलाई उद्घोषण हुन कृषकलाई किन हुँदैन? यो राम्रो हो कि नराम्रो? किनभने कृषि प्रधान देश भएको हुनाले कृषकलाई पहिला नभई नहुने सभापति, कुनै कार्यक्रमको पनि सभापतिज्यू अनि कृषकज्यू हुनुपर्छ। किन? कृषि प्रधान देश भएको हुनाले मेरो भनाइ यो छ। अनि अब सभा अनि प्रशासन अधिकृत हुनुहुन्छ भने पनि त्यहाँदेखि अगाडि कृषकलाई एउटा उद्घोषण हुनुपर्छ भन्ने मैले एउटा प्रदेशमा पनि यो कुरो राखेको छु।
मैले लेखेको जस्तो।
किन कृषकको हौसला बढ्ला कृषकले अब भनौँ, किनभने यो ताजा चिज उत्पादन अब मेरो भन्नु के राखेको थियो, 10 क्विन्टलबाट बढी व्यवसाय खेती गर्ने कृषकलाई त्यो एउटा भत्ताको र पेन्सनको व्यवस्था हुनुपर्छ भन्ने मैले कृषि मन्त्रीसित पनि कुरा राखेको थिएँ।
तालिममा सहभागी हुनुभयो नि।
किन हामी सिकाइ थियौँ भन्नुभएको थियो उहाँले। अनि यो सबै जिम्मा अलि मस्त भन्न जान्दिनँ म, अब त्यो छोटो गरीमा यो सबै हाम्रो उत्पादनमा मल बिउ सिँचाइ सबै मैले छोटकरीमा भन्छु, यो हुने सरकारले जिम्मा लिएर हुनुपर्छ। अब कृषकले मात्रै हुने सरकारले जिम्मा लिएर सबै यो व्यवसाय गरे गर्नुपर्छ भन्ने मैले कृषि मन्त्रीज्यूसित कुरा राखेको थिएँ। नत्र युवा कृषक लाग्दैन कि अब त्यो उत्पादन भएको चिज पनि त्यही खेर जाने भयो, उत्पादन हुने गर्न नआउने एउटा पहिला त नम्बर एकमा मान्यता नआउने भयो कृषकलाई छैन नि त। छ र उद्घोषणमा पनि हामीलाई कम्ती चाहिन्छ। कोही कृषक मै होइन, तपाईँहरू जसले पनि एक तर्फबाट कृषकज्यू भनेर कहिले कृषक उद्घोषण गर्न पाउनु भएको छ? कोही दिदीबहिनी दाजुभाइले कृषकले पाउनु भएको छ? कृषक न एउटा आसन ग्रहण गर्न पाउनु भएको छ? हामी सदस्यज्यू अध्यक्षज्यू उप अध्यक्ष म त के भन्छु भने अन्त अन्त गरेर यहाँ म भन्दिनँ, यो मेरो कृषि र कृषक मासु चुनिएका बुनिएका गुनिएका ज्यू भन्छु, गुनिएकाहरू आउनुभएका जान्नुभएका देख्दा दिनु देख्नुभएका भन्छु। किन कृषकज्यू कसैले किन ल्याउँदैन? हाम्रो मुख्य सचिव हरिपुरीले भन्नुभयो, तपाईँले भने अब ल्याउँछु भन्नुभयो कृषकज्यू। हामीले सुइनकोटमा हिजो भन्यौँ र हाम्रो प्रशासन दिने हाम्रो गुरुले उहाँले सरले भन्नुभयो अब तपाईँ भने अब लागु हुँदै रहेछ भन्नुभयो, मलाई पनि हौसला लाग्यो। हामीले यो हुनुपर्छ। अनि हामी 3 दिन तालिममा सहभागी भएका हाम्रो सबै कृषक दिदीबहिनी दाजुभाइले हामी ती छैन नभन्नु होला। यसको मुनाफा र हिसाब गर्दाखेरि मुनाफा र हाम्रो चिज पहिला के भन्यो प्रशोधन हुने भयो। प्रशोधन हुँदा दोस्रो हामीले यो आफ्नो जिल्लामा आफैले जुस कहाँ बनेको, कसरी बनेको, कहिले बनाएको त्यो ल्याएर हामीले त्यति महँगो खान मन पराउँछ। यो आफ्ना जिल्लामा आफ्नो घरमा बनाएर बेच्न पाउँदा एउटा फ्याक्ट्री खोले बापत 3 पुस्ता खाने पैसा मिल्छ भन्न सुनेको छु मैले। यो हुन पनि यो फाइदा यत्रो हुने रहेछ। यो सबै जोड्दाखेरि त राम्रो हुन गर्न नसकिने रहन्छ। यहीँ हामीले बनाउन सक्यौँ, हामीले बनाउन सक्छौँ भन्ने आधार। ल हामी बेरोजगारी, हाम्रो युवा दिदीबहिनी दाजुभाइ कृषक हुनुहुन्छ र म अगाडि मसित हामीलाई यो चाहियो भन्नुहोस्, तपाईँहरूलाई म यो सुनबाट यो बनाउने, तपाईँहरूलाई सिकाउने हाम्रो जिल्ला कृषि विकास कार्यालय, हाम्रो प्रधानमन्त्री आधुनिक जुन कार्यालयको हाकिम, कृषि कार्यालयको हाकिम, हामी कृषक नुङमासो हामी उहाँहरूसित सल्लाह सधैँ मागिराख्नुपर्ने हुन्छ। अनि हामीले यसलाई उपयुक्त गरेर अब हामीले खाना बाना पर्नुपर्छ। पहिला पहिला यहाँ तरकारी खाना बाना छैन, एउटा कृषकले गरे फाल्थ्यो, अहिले कत्रो तरकारी बिक्री भयो। दुध खाँदैन त्यहाँ डेरीमा चिया खान्थ्यो, अहिले दुधको कस्तो त्यहाँ खोज्यौँ। भोलि यस्तै गरी जिल्लामा देख्दा सुर्खेतमा दाङबाट पनि मान्छे गराएर आइरहेछ। अब घिमे सुन्तलाको कुसेको सुन्तला खाउँ भनेर कहाँ खै कति छ भन्ने पनि मलाई अहिले आएछ भने जुस फ्याक्ट्री खोल्न माथि एकदम यसको ऊ कन्जुसाइ नगरी हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू अघि बढ्नुहुनेछ भन्दा मलाई ठुलो आशा गर्दै म यो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
बहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। जिल्ला स्तरीय अगुवा कृषक तालिम सुन्तला र फलफुल जुस उत्पादन विषयक यो 3 दिने मिति 2077 पौष 13 देखि 15 गतेसम्मको यो जुन तालिम जुस उत्पादन सम्बन्धी तालिमको आयोजना गर्नुभएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र कृषि विकास कार्यालय जाजरकोटलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यसको कार्यक्रमको समापन समारोहका सभाध्यक्षज्यू, सभाध्यक्ष तथा कृषि विकास कार्यालयका प्रमुख गणेश अधिकारीज्यू, त्यसै गरेर प्रमुख अतिथि तथा भेरी नगरपालिकाका उपप्रमुख भावना भण्डारीज्यू, त्यस्तै अतिथि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला मौरी जोनका प्रमुख पिताम्बर बस्नेतज्यू, त्यस्तै यहाँ यो कार्यक्रमलाई 3 दिनसम्म प्राविधिक सपोर्टको लागि तपाईँको टेक्निकल्ली सहयोग गर्न आउनुभएको खाद्य पर्यवेक्षण तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुर्खेतका प्रमुख हाम्रो भेषबहादुर थापा सर, त्यसै गरी पाइनएप्पलका प्रबन्धक हाम्रो बालकुमार शर्मा सर, त्यस्तै हाम्रो भेरी मालिका दैनिकका सम्पादक हाम्रो रेशम बस्नेतज्यू, त्यसै गरेर हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो सक्रिय सहभागी रूपमा सक्रिय रूपमा आजको 3 दिनसम्म चाहिँ सहभागी हुनुभएका सम्पूर्ण आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र भेरी नगरपालिका कृषि शाखाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। केही कुराहरू सामाजिक सञ्जालमा पनि हिजै आइसकेको छ। धेरै कुराहरू हामी अहिले त अब सामाजिक सञ्जालबाट पनि धेरै टाढा नभएको हुनाले धेरै कुराहरू यो सम्बन्धी प्रचार प्रसार त्यहाँ पनि भएको छ, धेरै जानकारी त्यहाँ पनि छ। र यहाँ म के पनि भन्न चाहन्छु भने सायद हाम्रो सम्भवतः यो जाजरकोट जिल्लामा आजसम्म विगत 2033 सालदेखि स्थापना भएको कृषि विकास कृषि सम्बन्धी विषय हेर्ने सरकारी निकाय कृषि विकास कार्यालय हुँदै आजसम्म आइपुग्दाखेरि हामीले जति कामहरू गऱ्यौँ, जति हामीले चाहिँ क्रियाकलापहरू सञ्चालन गऱ्यौँ, जति कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जति हाम्रा सम्पूर्ण चाहिँ सरकारवाला निकाय, कृषक, सम्बन्धित सरकारी संस्था, गैर सरकारी संस्थाले जति काम गरेका छौँ, हामीले उत्पादनसँग सम्बन्धित कामहरू गऱ्यौँ र यो प्रशोधन र उद्योग, साना उद्योग, यसलाई साना उद्योगको रूपमा यो पहिलोपटक लाग्छ मलाई। यसरी चाहिँ हामीले सरकारी स्तरबाट जिल्लाभरिको प्रतिनिधित्व हुने गरेर यहाँको चाहिँ नि सुन्तला उत्पादनलाई एउटा जुसको रूपमा त्यसको मूल्य श्रृङ्खलामा चाहिँ लगेर यसको चाहिँ मूल्य अभिवृद्धिमा रूपान्तरण गरेको यो पहिलो यो कार्यक्रम हो। हामीले यहाँ देख्न पनि सक्यौँ। योभन्दा पहिला हामीले यसरी चाहिँ ट्याग गरेको, यसरी जुस उत्पादन गरेको देख्दैन थियौँ। हामीलाई के मात्रै थियो भने सुन्तला कहाँ लगेर बिक्री गर्ने, हामीसँग राम्रो चाहिँ सुन्तला बिक्री गर्ने एउटा बजार पनि अहिलेसम्म त्यति राम्रो हुन नसकिरहेको अवस्थामा एक्कासी यो जुस उत्पादन भएर चाहिँ बजारमा आउँदाखेरि अथवा चाहिँ कृषक माझ हामीले चाहिँ नि त्यो चिजहरू उत्पादनहरू ती वस्तुहरू पुर्याउन सक्दाखेरि अत्यन्तै गौरवान्वित मलाई चाहिँ महसुस भएको छ। यति बेला हामी अब उत्पादन मात्र होइन, उत्पादन सँगसँगै चाहिँ नि प्रशोधनतिर पनि हामी गइसकेका छौँ। त्यस्तै हामीले यो हाम्रो यो त्यसका लागि चाहिँ नि प्रधानमन्त्री कृषि आधुनिक परियोजनाका प्रमुखज्यूलाई चाहिँ नि यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यो तालिम आयोजनाको लागि चाहिँ कृषि विकास कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। म पनि आफै पनि म यहाँ नजिकै भएर चाहिँ नि सहकार्य गर्ने, समन्वय गर्ने अवसर पाएको छु। यसमा चाहिँ एकदम मलाई पनि खुसी लागेको छ। उहाँहरूले चाहिँ नि यो किसिमको कन्सेप्टको चाहिँ नि पहिलोपटक यो अवधारणा चाहिँ विकास गर्नुभएको छ। योभन्दा पहिला पनि यो गर्न सकिन्थ्यो, तर अब त्यस्तो किसिमको चाहिँ नयाँ अवधारणा हामीले चाहिँ ठ्याक्कै सोच्न सकेनौँ अथवा चाहिँ त्यो हाम्रा कार्यक्रमहरूले ती कुराहरू चाहिँ निर्दिष्ट गर्न सकेनन्। अब यस्ता कुराहरू पनि हामीलाई चाहिँ प्रशोधनसँग सम्बन्धित कुराहरू चाहिँ कार्यक्रममा लक्षित भएर आउँदाखेरि, निर्दिष्ट भएर आउँदाखेरि र सबैको एउटा चाहिँ सहकार्य र समन्वयले गर्दाखेरि यो हाम्रो उत्पादन जुन खेर गइरहेको छ, हामी सामान्य राम्रो किसिमको गुणस्तरीय उत्पादन त हामीले प्रशोधन नगरेर पनि बजारमा बेच्न सक्छौँ, तर कतिपय उत्पादनहरू हाम्रो चाहिने ठ्याक्क उपभोक्ताको चाहिने चाहना अनुसारको नहुने, कोही साइज सानो हुने अथवा गुणस्तर अलिकति कमसल हुने, अलिकति कमजोर हुने र उपभोक्ताले मन नपराउने जुन चिज किसिमको हाम्रो उत्पादन फसलहरू छ, ती चिजहरूलाई चाहिँ हामीले यसरी प्रशोधन गरेर त्यसलाई चाहिँ बेच्न सक्यौँ भने, बजारमा चाहिँ लिन सक्यौँ भने त्यो चिजलाई चाहिँ उपभोक्ताले सजिलै मन पराउने हुनाले यो हाम्रो चाहिँ यो मूल्य श्रृङ्खलाको यो एउटा सिद्धान्तै पनि हो। यी चिजहरू चाहिँ जो चिजहरू सिधै हाम्रो कच्चा पदार्थको रूपमा हामीले जुन बेच्ने चिजहरू उपभोक्ताले खान नसक्ने अथवा चाहिँ मन नपराउने अवस्थामा भएका चिजहरूलाई हामीले प्रशोधन गरेर यसरी बेच्दाखेरि चाहिँ त्यसको महत्त्व, यसको मूल्य र यसको फाइदा चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा किसानहरूलाई नै हुने भएको हुनाले यहाँ सहभागी किसानहरू हुनुहुन्छ। उहाँहरूले अब यो 3 दिनमा यति कुराहरू सिक्नु भएको छ। अब तपाईँको चाहिँ बिस्तारै यो उद्योगको रूपमा धेरै ठाउँहरूमा विस्तार हुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ र हामी पनि सँगसँगै छौँ। यस्ता कुराहरूमा चाहिँ आगामी वर्षहरूमा, आगामी कार्यक्रमहरूमा, आगामी दिनहरूमा यी यस्ता कार्यक्रमहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि हामी पनि त्यस्ता कार्यक्रमहरू डिजाइन गर्नेछौँ र सम्भवतः हाम्रो सरकारी स्तरबाट, गैर सरकारी सङ्घ संस्थाहरूबाट, हाम्रो चाहिँ मिडिया पर्सनहरूबाट लगायतले चाहिँ यी कुराहरूको चाहिँ राम्रोसँग प्रचार प्रसार गर्नुहुनेछ र यसको चाहिँ प्रवर्धनमा चाहिँ जोड दिनुहुनेछ। स्थानीय उत्पादनलाई चाहिँ हामी सबैले उत्पादन गर्ने चाहिँ किसानले गरे तापनि हाम्रो प्राविधिक सपोर्ट सरकारी निकायले गर्नेछ र त्यसको चाहिँ प्रचार प्रसार बजारीकरणमा चाहिँ कसरी यसको यहाँको चिजलाई चाहिँ प्रवर्धन गर्ने, बाहिर लैजाने भन्ने कुरामा चाहिँ मलाई लाग्छ सायद यो सञ्चार माध्यमको, यो चाहिँ यहाँको मिडियाको सबैभन्दा ठुलो भूमिका हुनुपर्छ। किनभने यो चाहिँ यो हाम्रो यो सुरुवाती अवस्था हो। सुरुवाती अवस्थामा प्रचार नगरेर हामीले उत्पादन गरेर देखाएर मात्रै कसैले नखाइदिन सक्छ। अब बाहिरबाट आउने विभिन्न किसिमको तपाईँको चाहिँ प्रशोधित चिजहरू, त्यहाँ चाहिँ आकर्षक चिजहरू म चाहिँ यसलाई चाहिँ त्यसरी ट्याली गर्दाखेरि कहिलेकाहीँ त्यति राम्रो प्रचार नहुने हो कि भन्ने हुन्छ। तर यसमा चाहिँ सबभन्दा ठुलो भूमिका प्रचारमा हाम्रो मिडियाले गर्नेछ भन्ने मैले आशा पनि लिएको छु। र हामी उत्पादनमा अब चाहिँ किसानहरूलाई म के आह्वान गर्न चाहन्छु भने अब तपाईँहरूले चाहिँ उत्पादन गरेर चाहिँ कहिले बजार बिक्री हुँदैन कि भन्ने चाहिँ अब नसोच्नुहोस्। अब चाहिँ अब व्यापक रूपमा, व्यावसायिक रूपमा धेरै चाहिँ नि प्रोफेसनली उत्पादन गर्नुभयो भने यी चिजहरू चाहिँ नि हामीले सिधै बिक्री हुन नसके पनि प्रशोधन गरेर हामी चाहिँ बजारमा लिन सक्छौँ भन्ने हिसाबले चाहिँ लाग्नुभयो भने अब हामी सबैको बहुसरोकारवाला चाहिँ निकायहरूको पनि यसमा चाहिँ साथ र सहयोग रहनेछ र हाम्रा आगामी कार्यक्रमहरू पनि यी चाहिँ उत्पादन र प्रशोधनसँग सम्बन्धित रहेर चाहिँ केन्द्रित भएर अगाडि बढ्नेछन् र हाम्रा बजार, हाम्रा स्थानीय उत्पादनहरूले अब बिस्तारै स्थानीय बजार मात्र होइन बाह्य बजारसम्म पनि हाम्रो उत्पादनहरू जान सकोस्, यहाँको चाहिँ प्रवर्धन हुन सकोस्, यहाँको चाहिँ व्यापार हुन सकोस्, बल्ल मात्रै हाम्रो आम्दानी हुनसक्छ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी यो समतल्ला जात फल र जुस उत्पादन विषयक 3 दिने तालिममा प्रशिक्षकको रूपमा आउनुभएका हाम्रा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख श्री भेषबहादुर थापाज्यूलाई आफ्नो छोटो मन्तव्य भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। यस तालिम कार्यक्रमका सभापति महोदय, देशमा आसीन अतिथि तथा प्रमुख अतिथि तथा अतिथिज्यूहरू, अघि उहाँले भन्नुभएको छ किसानलाई हामीले जोड दिएन, एड्रेस गरेन भनेर भन्नुभएको छ। खासमा विदेशतिर कस्तो छ भने जसले उत्पादन गर्छ त्यो मान्छे ठुलो भन्ने हुँदो रहेछ। हामी कहाँ के छ, त्यो मान्छे लास्टमा आउँछ। उहाँले त्यही कुरो अघि भन्नु खोज्नु भएको हो। अमेरिका युरोपतिर के हुन्छ, जसले किसान छ, जसले उत्पादन गर्छ त्यो मान्छेले फलाइदियो र हामीले खान पायौँ भन्ने कुरो त्यसरी लाने गर्छन् भने हामी कहाँतिर के छ भने जो मान्छेको पद पोर्टफोलियो अलिक माथि हाई छ उसलाई ठुलो लिने भन्ने एउटा लिने गरिन्छ। मैले उहाँलाई अघि हिजो अस्ति क्लासमा नै भनेको थिएँ होइन। अब खास गरी यो जिल्ला स्तरीय अगुवा कृषक तालिम भनेर जुन प्रधानमन्त्री कृषि परियोजना र जिल्ला कृषि सरी कृषि विकास कार्यालयले संयोजन गरेर मलाई जुन निमन्त्रणा गर्नुभयो, यसको लागि मेरो तर्फबाट र कार्यालयको तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो कार्यालयको नामै खाद्य प्रविधि, खाद्य भनेको मान्छेले खाने र प्रविधि भनेको कुन प्रविधि लगाउन सकेर नयाँ कुरो बनाउन सकिन्छ, त्यो काम गर्ने कार्यालयले हो हाम्रो। तर अहिले के भने हामीले त्यो कामभन्दा पनि बढी गर्ने भनेको नियमनकारी काम मात्रै बढी गरिरहेको छौँ। बजारमा अनुगमन गर्ने, खराब छ भने कारवाही गर्ने, गर्ने। तर हाम्रो यो तालिम पाटो चाहिँ हाम्रो अलिक पछाडि नै छ। तैपनि हामी बेला बेलामा यस्तो सहकार्य गर्दै विभिन्न सङ्घ संस्थाहरूसँग, विभिन्न सरकारका कार्यालयहरूसँग आफूले भ्याएसम्म र कसरी प्रविधि विस्तार गर्न सकिन्छ र कसरी के के कुरो बनाएर चाहिँ खेर जाने चिजलाई पनि हामी प्रयोग बनाउन सक्छौँ भन्ने कुरामा हामी त लागिरहेछौँ। त यही सिलसिलामा हाम्रो बस्नेत सरले मलाई इन्फर्म गरेर मैले टाइम म्यानेज गरेर जुन यहाँ आउने मौका दिनुभयो, तपाईँहरू सबैसँग अगुवा कृषक भए पनि कुनै भनौँ न सहकारी भए पनि हाम्रो उद्देश्य के हो भने कृषिमा सीमित हुने होइन कि उत्पादन गरेर त्यसलाई खेर जान नदिएर नयाँ कुरो बनाउने, त्यसलाई नै प्रशोधन भन्छ हाम्रो भाषामा। प्रशोधन भनेको जो कोहीले पनि खानेकुरालाई पाइने बेला त्यो कुरोलाई प्रशोधन गर्न कोही पनि चाहन्न। इभन तपाईँ सुन्तलाई पनि राम्रो सुन्तला मान्छेले बजारमा बेच्दैन नै हो, त्यसको मूल्य पनि बढी हुन्छ, मान्छेले किनेर नै खान्छ। तपाईँको कुसुम मेला कसैले जुस किनेर खाँदैन। यो कति बेला खाइन्छ त? जति बेला सुन्तला पाइँदैन होइन, जुनबाट सुन्तला त बजारमा बिक्री हुँदैन, त्यस्तो चिजलाई चाहिँ हामीले प्रशोधन गर्ने हो। र प्रशोधन गर्दाखेरि के हुन्छ भन्ने कुरो मैले तपाईँलाई धेरै कुरो सिकाएको पनि छु, क्लासमा दिएको पनि छु। के हुन्छ भने तपाईँको यसमा अघि हाम्रो कृषिको सरले भन्नुभएको छ, यसमा भ्यालु एड हुन्छ। तपाईँको सुन्तलाको गर्दाखेरि 80 रुपियाँ हुन्छ भने तपाईँले जुस बनाउनु भयो भने 150 रुपियाँ हुन्छ। हामीले पनि त्यही निकाल्छ। जस्तै हाम्रो जुन यो जुस निकाल्दाखेरि सुन्तलाको जुसबाट चाहिँ 2 किलोबाट लगभग 1 किलो, लगभग भनेको छु, ठ्याक्कै त आएन, हाम्रो सुन्तलाको क्वालिटी राम्रो थिएन, यहाँ सानो सानो सुन्तला थियो होइन, लगभग 2 किलोबाट 1 किलो जुस बनेको छ। त्यस्तै जुनारबाट चाहिँ 4 किलोबाट 1 किलो जुस बनेको छ, सरी 3 किलोबाट 1 किलो जुस बनेको छ, 6 किलो थिएन हाम्रो जुनार, 6 किलोबाट जम्मा 2 किलो मात्रै जुस बन्यो। भनेको सुन्तलाभन्दा जुनारको प्रशोधन गर्दाखेरि चाहिँ यिल्ड कम आउँदो रहेछ। र यो सुन्तला जातको फलफुलमा के भन्छ भने सिद्धान्त चाहिँ 1.7 केजीबाट 1 किलो जुस आउनुपर्छ भन्छ हामीले टेक्निकली भन्दाखेरि। तर हामीले यहाँ के भोग्यौँ भने लगभग 2 किलो अथवा त्योभन्दा बढीबाट 1 किलो जुस आयो। यसको कारण के भने सुन्तला एक त राम्रोसँग पाकेको थिएन, दोस्रो कुरो दाना पनि सानो सानो थियो। दाना राम्रो भएर पाकेको छ भने त्यसमा जुस बढी हुन्छ होइन, दाना कम छ सानो छ भने त्यो जुस कम हुन्छ। त्यसो त्यस्तो जुन सुन्तला बजारमा बिक्री हुन सक्दैन, जुन हामी त छान्दाखेरि ठुल्ठुलो दाना छानेर खान्छौँ नि होइन, सानो दाना कसैलाई मन पर्दैन हो। त्यस्तो सानो दानाबाट पनि हामीले प्रविधि लगाएर त्यसलाई प्रशोधन गरेर यस्तो जुस होला। अहिले त हाम्रो के छ भने यहाँ जुस मात्र छ नि, यसबाट धेरै कुरा बनाउन सकिन्छ। मैले तपाईँलाई क्लासमा पनि भनेको थिएँ होइन, जुस पनि दुई किसिमको जुस हुन्छ, एउटा चाहिँ यो जुस भयो होइन, अर्को चाहिँ रक्सी बनाउने, रक्सीलाई पनि जुसै भन्छन्, त्यसको तर प्रविधि फरक होला। त्योभन्दा बाहेक हामी यसलाई क्यान्डी बनाउन सक्छौँ, जाम बनाउन सक्छौँ, जेली बनाउन सक्छौँ, विभिन्न प्रविधिहरू पनि छ। र अब जुन कुरो हामीले यहाँ सिक्यौँ, तपाईँहरू पनि एकदम धैर्य भएर सबैजना सरिक भएर आफ्नो काम छोडेर आएर यहाँ सहभागी हुनुभएको छ, केही कुरो सिक्नुलाई पनि आउनुभएको, हामी पनि केही कुरो सिक्नुहोस् भनेर आएका हौँ भने कार्यालयले पनि केही कुरो सिकेर भोलिको दिनमा तपाईँहरूको जीविकोपार्जन पनि सजिलो होस्, अथवा जाजरकोट जिल्लामा पनि यस्तो कुरा बन्दो रहेछ है, यस्तो कुराहरू खेर गएको छैन है भन्ने कुरो चाहिँ होस् भनेर तालिमको आयोजना गरेको हो। अब म धेरै कुरा नभनिकन अब आइन्दो दिनमा कार्यालयले अथवा अरूले कसको अपेक्षा के हुन्छ भने तपाईँहरूले कम्तीमा यहाँ सिकेको मध्येबाट 20 जना मध्येबाट 2-3 जनाले चाहिँ उद्योग गरेको हुनु पर्यो। यदि त्यो गर्नु भएन भने कार्यालयको लक्ष्य पनि पुरा हुँदैन, हामीबाट तपाईँ तालिम दिए लक्ष्य पनि पुरा भएन। हामी त त्यो चाहन्छौँ कम्तीमा पनि तपाईँहरूले खेर गएको सुन्तला यहीँको सुन्तला ल्याएर जुन कुरो हामीले सिकाएका छौँ तपाईँहरूलाई अब त्योभन्दा थप कुरो केही प्राविधिक ज्ञान चाहिन्छ, थप कुरो केही चाहिन्छ भने जहिले पनि कार्यालयले हामीलाई भन्नुहोस्, हामी दिन तयार छौँ। अथवा तपाईँलाई हामी त टाढा छौँ, तपाईँको कार्यालय यहाँ नजिकै तपाईँ कृषि कार्यालय छ अथवा नगरपालिका छ, जुन चाहिँ पनि स्थानीय निकाय जो पनि छ त्यो मार्फत गए पनि हामीसँग चाहिँ सम्बन्ध सम्पर्क हुन्छ, कोअर्डिनेसन हुन्छ। र तपाईँलाई के चाहिने सुविधा हो, सुविधा भनेको आर्थिक मात्रै सुविधालाई मात्रै हामी अहिले त्यो हेर्छौँ, त्यो मात्रै होइन, प्राविधिक सुविधा के दिनुपर्छ, तपाईँलाई के ज्ञान चाहिन्छ, हामी के बनाउन सकिन्छ। हाम्रो कार्यालयको काम के हो भने नयाँ नयाँ कुरा बनाउने पनि हो। तपाईँलाई म एउटा कुरा भनौँ, जुम्लामा अहिले के हुन्छ, बढी फापर र कोदो हुन्छ नि, अहिले फापर र कोदोको केक बनिरहेको छ जुम्लामा, केक बनेको छ। हामीले अहिलेसम्म बुझेको केक बनाएको के हो, पिठोको मात्रै भन्ने बुझायो नि हामीले केक। जुम्लामा पिठो त पाइँदैन नि त, के पाइन्छ, फापर पाइन्छ हो। फापरको केक बनाइरहेको छ अफिसले अहिले, हामीले त सिकाइसक्यौँ, त्यहाँको टेक्नोलोजी लगेर सिकाइसक्यौँ केक बनाउनु। भनेको तपाईँको गाउँमा जे कुरा हुन्छ त्यही कुरालाई टेवा दिने हो र कुन प्रविधि लगाउने हो त्यो कुरा हामी गरिदिन्छौँ। हामीले सकेन भने हामी अर्कोलाई तपाईँले रिफर गरिदिन्छौँ, यहाँ जाँदाखेरि कुरो पाइन्छ भनेर। त्यही भएर जुन कुरा हामीले यहाँ सिक्यौँ त्यो कुरोलाई चाहिँ हामी यहाँ सिक्न मात्रै आएको हो होइन कि केही व्यवसाय गर्न आएको हो भनेर तपाईँहरू भोलि व्यवसायी बन्ने कुरा हो, उद्योगी बन्ने कुरा हो। त्यही भएर हामी के चाहन्छौँ भने कम्तीमा पनि 3-4 जनाले चाहिँ यो सिकेर आफ्नो लेभलमा ठुलो जुन हामीले तपाईँलाई अस्ति एउटा भिडियो देखाएको थिएँ चित्र, त्यस्तो उद्योग खोल्न तपाईँ सक्नुहुन्न, किन त्यहाँ लगानी धेरै चाहिन्छ। तपाईँले के सक्नुहुन्छ, तपाईँले के नबनाउने कुरा हो त्यो गरेर। र अर्को कुरो नबनाउने कुरा भनेको तपाईँ जहिले पनि क्वालिटीमा ध्यान दिनु होला। जस्तै म अहिले तपाईँलाई भने प्रविधि विस्तार गर्न जुन कुरा सिकाएँ, भोलि म तपाईँलाई नियमन गर्न आउँछु। फेरि नियमन गर्ने भनेको हामी नियमनकारी निकाय हो, भोलि नेपाल सरकारले तोकेको मापदण्ड पुगेन भने तपाईँलाई कारवाही हुन्छ फेरि है। त्यही भएर जहिले पनि हामीले ध्यान दिने भनेको गुणस्तरीय वस्तु उत्पादन गर्ने। तपाईँलाई फाइदा छ, मैले सबै सिकाएको छु, सिकाउँदाखेरि तपाईँलाई लगभग 100% फाइदा आएको छ कि छैन? 100% फाइदा आएको छ। तपाईँलाई त्यसमा पनि फाइदा पनि पहिला सुरुमा कति फाइदा लिने हो, तपाईँले 100% फाइदा लिनु पनि तपाईँको सामान बजारमा बिक्दैन। किन? अघि सरले भन्नुभयो मान्छेको बाहिरबाट आउनेको लोगो नै एकदम एट्र्याक्टिभ हुन्छ, लेभल एट्र्याक्टिभ हुन्छ होइन, उसको नाम बिकेको छ, तपाईँले अलिक त्यहाँ सङ्घर्ष गर्नुपर्छ। त्यही भएर कम मार्जिन खाएर जस्तो तपाईँको यो जुसको 75 परेको छ यसको होइन, यो स्क्वासको तपाईँले मैले अघि भने यसमा हामीले यो पानी चाहिँ प्रोसेस पानी हालेका छौँ, हो कि होइन? 16 रुपियाँ बढी परेको छ। तपाईँले भोलि फिल्टर जोड्नुभयो भने त्यो पैसा यो पनि तपाईँको कस्टिङ कम हुन्छ भने तपाईँ कति पर्ने भयो? 50 सरी 60 पर्छ। तपाईँले 60को लागत छ भने 80मा बेच्नुभयो भने के हुन्छ? जसले पनि मान्छेले लान्छन् कि बजारबाट आउनु त्यसलाई 200 पर्छ नि त, 200 भनेको 1 लिटरको यो चाहिँ 150 पर्ला होला बजारबाट आउनुलाई, तपाईँको डबल फरक पऱ्यो अनि मान्छेले तपाईँलाई किन्छन् कि। र अर्को भित्र खाँदाखेरि स्वाद मिठो भएन, राम्रो भएन भने फेरि मान्छेले खाँदैन, एकचोटि किन्ला पछि खाँदैन। त्यही भएर के गर्नु पऱ्यो, हामीले मूल्य पनि ठिक्क लिने। तपाईँलाई मैले सिकाएको छु नि कति पर्सेन्ट नाफा लिने हामीले, कति गर्दा हामीले के हुन्छ भनेर मैले सिकाएको छु। मैले हेडसाब पनि दिन्छु अफिसमा, मैले बुझाएको छु। तपाईँलाई केही कुरो कन्फ्युजन लाग्यो भने त्यो पनि फोटो गरेर लान सक्नुहुन्छ, अथवा अझ केही कुरो थप चाहियो भने मैले भनिसकेँ कार्यालय मार्फत हामी कहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र कसैलाई मेरो नम्बर पनि मैले अस्ति दिएको छु उसमा होइन, स्लाइडमा थियो। यदि नम्बर टिप्न चाहनुहुन्छ भने मेरो अफिसको नम्बर पनि टिप्नुहोस्, कार्यालयको नम्बर पनि टिप्नुहोस्, मेरो नम्बर पनि टिप्नुहोस् होइन। 9858072530, 9858072530 मेरो मोबाइल नम्बर है। अफिसको नम्बर चाहिँ 083 522 530। मेरो अफिसको त सायद यहाँ पनि आएर मैले अस्ति एउटा पत्रिकामा यहाँ विज्ञापन दिएको थिएँ होइन, यहाँ उहाँले पनि छाप्नु भयो होला सायद, मलाई जहाँसम्म लाग्छ। र यसपछि चाहिँ हामी जोसँग पनि सहकार्य समन्वय गर्न चाहिँ तयार छौँ। र एउटा हामीलाई असुविधा के छ भने कार्यालयमा म मात्रै कर्मचारी हो, मैले जहाँ पनि भन्ने गरेको छु होइन, तपाईँलाई बोलाएको म आउनु नसक्ने हुनसक्छु। अब लोकसेवा आयोग खुल्यो, हाम्रो फुलफिल दरबन्दी आयो भने चाहिँ हामी चाहिँ महिनामा एकचोटि जाजरकोट आउनु पनि सक्छौँ, किनभने हामी 6 जिल्ला हेर्ने हो, हामी कहाँ कर्मचारी धेरै आयो भने हामी कहिले पठाउँछौँ, हेर्छौँ। तपाईँलाई त्यस्तै केही सुझाव चाहियो भने पनि, सल्लाह चाहियो भने हामी दिन तयार छौँ भन्दै मलाई जुन यो तालिम कार्यक्रममा बोलाएर के कुरा आफ्नो कुरा पनि भन्ने मौका पनि दिनुभयो र हामीसँग सम्बन्धित ज्ञान बाँड्ने मौका दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हेड सरले आफ्नो विचारको लागि मौरी सुन्तला जलका लिङ्क प्रमुख श्री।
जिल्ला स्तरीय सुन्तला र फलफुलका अध्यक्ष ग्रहण गर्नुभएका जिल्ला कृषि विकास कार्यालयका प्रमुखज्यू र आज यस कार्यक्रममा प्रमुख अतिथि भेरी नगरपालिकाका नगरका प्रमुखज्यू, त्यसै नगर कृषि शाखाका प्रमुखज्यू, त्यसै गरी त्यो तालिमको मुख्य व्यक्तित्व पक्षको रूपमा आउनुभएका खाद्य प्रविधि गुणवत्ता कार्यालय डिभिजन कार्यालय सुर्खेतका प्रमुख भेषबहादुर थापाज्यू, त्यसै गरी विभिन्न मिडिया संस्थाका पत्रकारज्यूहरू, त्यसै गरी हाम्रो यस तालिममा सहभागी हुनुभएका कृषक दाजुभाइ दिदीबहिनी र जिल्ला कृषि विकास कार्यालयका सम्पूर्ण सर म्याडमहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। खास गरी यो समापन सत्रमा धेरै कुराहरू हाम्रो नगर कृषि शाखाको यज्ञ सरले, त्यसै गरी हाम्रो पर्सीले धेरै कुरा भनिसक्नु भएको छ। किन त्यो कुरालाई मैले नदोहोऱ्याइकन दुई तिनवटा कुरा मात्रै मैले फोकस दिन चाहेँ। खास गरी यो तालिम मैले अस्ति हाम्रो सुरुवात दिनमा पनि यस तालिमको बारेमा थोरै जानकारी गराएको थिएँ, हामीले कसरी आयोजना गर्ने भन्ने बारेमा म त्यसमा थोरै जोड्न चाहेँ। खास गरी हाम्रो यो उत्पादनमुखी, खास गरी हाम्रो अलिकति व्यावसायिक हाम्रो जुन क्षेत्र विस्तार कार्यक्रम भइरहेको छ विभिन्न क्षेत्रमा र हाम्रो कार्यक्रम हिसाबले चाहिँ सुन्तला जात फलफुल, खास गरी सुन्तला, कागती, जुनार र मौरीतिर हामीले अहिले काम गरिरहेका छौँ। व्यावसायिक र त्यसको चाहिँ औद्योगिकरण अलिक उद्योगसँग जोड्ने हिसाबले काम गरिरहेका छौँ। त्यो सिलसिलामा हामीले गत आर्थिक वर्ष 76-77मा चाहिँ हामीले विभिन्न कोरोना महामारी कारणले गर्दा पनि हाम्रो के भयो भन्दा यो पोस्ट हार्भेस्टिङ के गर्ने भन्ने कुरा भयो र छोटो समयमा हामीले चाहिँ रातो पाण्डा कृषि सहकारी संस्थाले चाहिँ म अलिक त जुसमा सुन्तलाको चाहिँ जुस लिन चाहन्छु भन्ने कुरा उहाँले माग गर्नुभएको थियो। र त्यो छोटो समयमा हामीले चाहिँ उहाँलाई चाहिँ त्यसो भए ठिक छ, जुसर मेसिन ल्याउनुहोस्, त्यसमा चाहिने प्रिजर्भेटिभहरू, प्याकेजिङका सामानहरू ल्याउनुहोस्, त्यसमा चाहिँ 50% अनुदान दिन्छौँ भन्ने हिसाबले उहाँले चाहिँ नेपाल ब्याङ्कबाट मेसिन चाहिँ ल्याउनु भयो र त्यो मेसिन चाहिँ थर्कै बसिरहेको थियो।
र त्यसमा मुख्य पाटोको रूपमा चाहिँ हामीलाई तालिमको आवश्यक थियो र यो उत्पादन तालिममा अलिकति पशुधनसँग सम्बन्धित, यो खाद्यसँग सम्बन्धित थियो। र के गर्ने भन्दा अलिकति सरसल्लाह गर्दाखेरि यो हाम्रो आर्थिक वर्षमा हाम्रो प्रधान कृषि आर्थिक परियोजनामा तालिम कार्यक्रम केही पनि छैन र यसलाई कसरी जोड्ने भन्ने हिसाबले चाहिँ हाम्रो रातो पाण्डा सहकारीको अध्यक्ष भट्टजीसँग कुरा पनि भयो। त्यसपछि तालिमको हामीलाई आवश्यक पर्यो र त्यसको लागि चाहिँ मैले हाम्रो कृषि विकास कार्यालय प्रमुख सरसँग, त्यसरी हाम्रो नगर कृषि शाखा सरसँग हामी बसेर छलफल गऱ्यौँ र त्यसरी चाहिँ तालिमको बाटो चाहिँ यहाँ जिल्ला स्तरीय तालिम चाहिँ हाम्रो कृषि विकास शाखामा छ भन्ने कुरा आएपछि र यसलाई जोडौँ न त। अहिले त हाम्रो अहिलेको परिस्थितिमा के तिन तहको सरकार आफ्नो पालामा अलिक ढिलो व्यवस्था कृषि त सबैतिर छ, यसलाई अलिकति संरचना भएर कसरी गर्ने, अलिकति आउटपुट ओरिएन्टेड गर्नु छ। अब हामी लगानी त धेरै गऱ्यौँ, अब तालिमको लागि तालिम भन्दा पनि अलिकति उपलब्धिमूलक देखियोस् भन्ने हिसाबले चाहिँ हामी तिनै तहका बसेर चाहिँ हामी छलफल गरिसकेपछि तालिमको बाटो चाहिँ जिल्ला कृषि विकास कार्यालयले समेट्ने भन्ने हिसाब, कृषि विकास समेट्ने र अरू सम्बन्धित किसान समेट्ने हिसाबले चाहिँ नगर कृषि शाखा अनि हाम्रो प्रधान कृषि आर्थिक परियोजना तिनैले गरौँ भन्ने हिसाबले चाहिँ हामीले यो चाहिँ संयुक्त आयोजना हामीले गरेका छौँ। र यसमा र अर्को कुरा के जोड्न खोज्यौँ भने जस्तो हामी तालिम गर्छौँ तर त्यसमा सम्बन्धित चाहिँ यो खाद्य गुणस्तर सम्बन्धी अनि उत्पादन प्रशंसा सम्बन्धी हामीलाई चाहिँ यसको कार्यकारी निकाय अथवा यससँग सम्बन्धित कार्यालय कुन हो भन्दाखेरि चाहिँ खाद्य प्रणाली गुणस्तर कार्यालय यसको सम्बन्धित कार्यालय हो। र त्यो सिलसिलामा त्यहीँबाट ल्याउँदाखेरि किन हामीले उत्पादन पनि गर्नुपर्ने र भोलि यो चाहिँ बजारमा आउँदाखेरि यसको अनुगमन बाटोहरूको जिम्मा पनि खाद्य परियोजनासँग जोडिएको कारणले गर्दाखेरि चाहिँ तलतिर गएको बेला चाहिँ म यसको क्षेत्रीय कार्यालय चाहिँ नेपालगञ्जमा छ र म त्यहाँ कार्यालयमा गएको थिएँ र त्यहाँ कार्यालय प्रमुखसँग बसेर गर्दाखेरि चाहिँ जाजरकोट क्षेत्र हेर्नु चाहिँ हाम्रो डिभिजन कार्यालय सुर्खेतमा छ भन्ने हिसाबले चाहिँ कुरा भयो। र त्यसरी मैले भेटभाट थापा सरसँग पनि कुरा गरेँ र उहाँले पनि निकै व्यस्त अलिक भइसक्नु भएको, 6वटा जिल्ला हेर्नुपर्ने होइन, र त्यो हिसाबले हामी टाइम मिलायो। उहाँले चाहिँ एकदम व्यस्त हुँदा हुँदै पनि अहिले सुन्तलाको काम जान थाल्यो भन्ने हिसाबले चाहिँ एकदम हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, एकदम समय दिनुभएको छ। र एउटा चाहिँ तालिमको लागि तालिम मात्रै नभएर यो चाहिँ बजारमा आउँछ, किनभने हामीले चाहिँ मेसिन बेचेका छौँ र त्यो मेसिनमा 50% लगानी चाहिँ सहकारीको छ होइन। भनेपछि एउटा क्षेत्रमा चाहिँ यो जो सुरु हो आज हामी एउटा व्यावहारिक तालिम हिसाबले चाहिँ हामीले सबैले जति सहभागी भएको छ सबैले चाहिँ प्रत्यक्ष आफ्नै हातले गरेका छौँ त भन्दाखेरि यो। र अर्को सहकारी चाहिँ लगानी गरिसकेका छ, 50% अनुदान पाए पनि 50% लगानी छ नि त भन्ने हिसाबले चाहिँ यो सुरुवात भएको छ, यो बजारमा चाहिँ आउँछ एउटा ग्यारेन्टी कुरा। नयाँ सुरुवात अघि हाम्रो नगर कृषि सरले भनिसक्नु भएको छ, नयाँ हामीले सुरुवात गरेका छौँ, तर यसको च्यालेन्ज धेरै छ। त्यो नयाँ सुरुवात भन्ने भयो भनेर हामी मक्क बनाउन सकेको छैनौँ क्या, उत्पादन मात्रै हुने कुरा होइन नि त, किन यसलाई चाहिँ हामीले दिगो रूपमा जानु एउटा आवश्यक छ भने अर्को चाहिँ गुणस्तर कुरा छ र अर्को चाहिँ मूल्य कुरा छ। किन बजार अहिले बजार भनेको प्रतिस्पर्धी बजार हो, यहाँ कसैले बजार बाहिर चिल्लामा आउनु दिँदैन रोक्दैन भनेर रोक्नु पाइँदैन। हामी डब्लुटिओको मेम्बर छौँ, कहीँ पनि रोक्न पाइँदैन। मात्र रोक्ने के हो भन्दा हाम्रो स्थानीय स्तरको चाहिँ के हो गुणस्तर हुनु पऱ्यो र अर्को हाम्रो मूल्य कम हुन्छ, किनभने हामी बाहिरबाट ल्याउँदाखेरि विभिन्न खालको चाहिँ ढुवानीका कुराहरू छ, विभिन्न कारणले महँगो पर्छ। त्यसले गर्दा स्थानीय स्तरमा चाहिँ पक्कै पनि त्यो चाहिँ हाम्रो सहज हामीले मूल्य भ्यालु हामीले गरिसकेका छौँ। यसो हिसाब गर्दाखेरि लगभग 100% हाम्रो अझै कम छ क्या भन्दाखेरि त हामी नाफा त जति पनि छ नि त भन्दाखेरि त्यसले गर्दाखेरि एउटा पाटो त्यो छ। र अर्को पाटो मैले यो गर्दा गर्दा पनि एउटा अनुभव पनि गरेको, जस्तो हामी सुरुमा चाहिँ सुन्थ्यौँ पढ्थ्यौँ पनि खास गरी जुस भनेको चाहिँ जुनारको हो, किनभने जुनार चाहिँ बजार त्यति बिक्री पनि हुँदैन, फल पनि ठुलो हुन्छ अनि बजारमा जङ्गलमा बिक्री नभए पनि जुस बनायो भने कम्तीमा चाहिँ मान्छेले खान पाउँछ भन्ने थियो। तर यो गर्दै गर्दा अघि सरले अघि पनि भनिसक्नुभयो, मैले पनि के अनुभव गरेँ भन्दा सुन्तला ठुल्ठुलो क्वालिटीको सुन्तला चाहिँ हामी बजारमा सबैले माग्छ, बिक्री सजिलै हुन्छ क्या। तर जुन सानो सानो सुन्तला छ अब गाउँघरमा त त्यो सानो सुन्तलाको भ्यालु छैन, किन उहाँलाई सुन्तला घरमै छ होइन, ठुल्ठुलो बजार ल्याउनुहुन्छ, बजारले पनि सानो खोज्दैन भनेर सानो सुन्तला जुन चाहिँ युज नभएको सुन्तला छ जसलाई चाहिँ सुन्तली भन्छौँ हामी सानो होइन, त्यो चाहिँ के देख्यो भन्दाखेरि जुसको रूपमा चाहिँ हामी अहिले यो सिजनमा चाहिँ हामी त्यसलाई जुस बनाएर कमसेकम 6 महिना चाहिँ राख्न सक्छौँ भन्दाखेरि हाम्रो गर्मी सिजन सुरु हुने बित्तिकै यसलाई चाहिँ हामीले बजारमा जस्तो शुद्ध जुस नभए पनि त्यसमा हामीले कन्सन्ट्रेट मिलाएर चाहिँ हामीले बजारमा ल्यायौँ भने यसले चाहिँ राम्रो बजार लिन्छ। र त्यो सुरुवात गरौँ हामी जिल्लामा हामी सुरुवात गरेका छौँ। र हाम्रो अर्को योजना पनि के छ भन्दा जस्तो हामी सहभागी गराउँदाखेरि मुख्य सहभागी चाहिँ हामीले रातो कण्डा कृषि सहकारीमा गराएको छौँ। 22-23 जनामा 10 जना त त्यहीँबाट सहभागी हुनुभएको छ, किनभने मेसिन उहाँसँग छ, भोलि उहाँले बजारमा ल्याउने हिसाबले त्यसमा व्यवस्थापक सहित हामी त्यसको उत्पादन गर्ने बगैँचा त्यसमा जोडेका छौँ। भने बाँकी 12-13 जना हामीले के जोड्यौँ भन्दाखेरि हाम्रो सुन्तला क्षेत्र खासगरी नगरपालिका, कुसे गाउँपालिका, छेडागाउँ र केही चाहिँ समेटेर चाहिँ जहाँ सुन्तला छ त्यहाँ चाहिँ हामीले पनि अलिकति व्यावसायिक किसानलाई सक्षम गरेका छौँ। त्यो उद्देश्य हाम्रो के हो भन्दाखेरि यो त सानो मेसिन हो नि त, यो सानो स्केलमा एउटा बजार क्षेत्रमा ल्याउने हो, यो भनेको खलका क्षेत्रमा हुने हो। र भोलिका दिनमा चाहिँ हामीले के सोचेका छौँ भन्दाखेरि जुन तालिम लिनुभएको छ तपाईँले यदि इच्छा गर्नुभयो भने हामीले चाहिँ कार्यक्रम राखेर मेसिन चाहिँ हामी 50% अनुदानमा हामी दिन्छौँ। त्यो कृषि कार्यालयले पनि हामी छलफल भएको छ, नगर कृषिले पनि गर्न सक्छ, हामी प्रधान कृषि आर्थिक परियोजना पनि हामी चाहिँ अब हामी चाहिँ मेसिनका पाटोहरू जुन चाहिँ तपाईँहरूलाई चाहिँ त्यो 50% अनुदानमा हामी उपलब्ध गराउँछौँ, जो इच्छुक हुनुहुन्छ, जसले गर्न चाहनुहुन्छ। तर हाम्रो तालिम त कतिपय गर्छ, अहिलेसम्म तालिम हिसाब गऱ्यो भने त तालिम त किसानै छैन होला, तर देख्दा के छ त, केही पनि छैन नि त। अघि उहाँले भन्नुभयो नि किसानलाई सम्मान भएन, सम्मान भने के हो त, यसै उद्यम गरेर आउनुहोस् न, तपाईँलाई हात जोड्दै आउँछन् मान्छेहरू, सम्मानको लागि के त हुनु पऱ्यो नि त।
म किसान हुँ भन्ने तर केही छैन। उहाँ त सुन्तला पस्छ फेरि उहाँले भन्न खोजेको होइन एकजनालाई, तर हामी एउटा उद्यममा आउनु पऱ्यो के। किसान भनेको छ, घरमा जाँदा एउटा बाख्रा छ, एउटा सुन्तला बोट होला, एउटा भेडा होला, एउटा गाई होला, त्यसलाई किसान भन्ने कुरै होइन नि। त्यो त मेरो घरमा पनि छ नि त। कि मलाई म किसान भन्नु सुहाउँछ र? सुहाउँदैन नि त। त्यो हुँदा म व्यावसायिक हुँदा एउटा हुनु पऱ्यो क्या। त्यहाँ सुन्तला मेरो पुरै हेक्टर हेक्टर हुनु पऱ्यो होइन, गाई हो भने त्यो अनुसार हुनु पऱ्यो भन्दा सुहाउँदो मसँग पेसा हुनु पऱ्यो के, र बजारमा देखाउने खालको हुनु पऱ्यो। हो त्यो हिसाबले तपाईँहरू चाहिँ सबैले गरिरहनु भएको छ, गर्नुहोस्, तर अलिकति प्रस्तुत हिसाबले नयाँ चिज ल्याउँ। यो जुस मात्रै होइन, अरू चिज पनि छ नि त। अहिले सुन्तलाको पो हामीले गऱ्यौँ, त्यो साथै अन्य बालीमा पनि छ त भनेर अलिकति व्यावसायिक हिसाब गरौँ, अलिकति अगाडि आउँ र त्यसपछि सम्मान पेसा हुन्छ। र जबसम्म हामी उद्यमी हुँदैनौँ तबसम्म सम्मान हुनेवाला छैन र त्यसमा केही हुन पर्यो। त्यति भनेर अर्को चाहिँ समन्वय सहकार्य हामी चाहिँ एकदम सुरुवात गरेका छौँ। हामी तिनै तहको हामी जुन सरकार अन्तर्गत कृषिको हामी जुन प्राविधिकहरू छौँ, हामीले चाहिँ अलिकति हातेमालो मिलेर चाहिँ एउटा सहकार्यमा चाहिँ कम्ती उपलब्धि देखिने खालको चाहिँ अलिकति अनुभव गर्ने खालको चाहिँ काम गरौँ भनेर सुरुवात गरेका छौँ। त्यसैको उदाहरण एउटा यो जुसमा आएको छ। भोलि हामी आज यसो त्यसै गरी अर्को एकदम महत्त्वपूर्ण जाजरकोट जिल्लाको मह, जुन चाहिँ हाम्रो के छ व्यापारीहरूले खरिद्दै लग्छ तर जिल्लाको नाम कहिल्यै आउँदैन। त्यसमा पनि हामीले चाहिँ यो वर्ष चाहिँ हामीले पनि यस्तै प्याकेज गरेर मह चाहिँ हामी ल्याउँछौँ, ग्यारेन्टी हो, त्यो आउँछ। केही समयमा चाहिँ हामी यस्तै गरी महको चाहिँ लेबलसहित जाजरकोटको सेर्नाको मौरीको मह भनेर हामी छिट्टै ल्याउँदैछौँ। त्यसै गरी अन्य बालीमा हामी बिस्तारै जान्छौँ, तर हामी तिन तहको सरकार मिलेर चाहिँ यसमा अलिकति समन्वय ढङ्गले जुन सुरुवात भएको छ यसलाई आउँदा दिनमा चाहिँ हामीले कन्टिन्यू गर्छौँ, अवश्य गर्छौँ। यो चाहिँ हाम्रो प्रतिबद्ध छ। तपाईँहरू आउनुहोस्, केमा गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, के पाइन्छ भनेर आउने होइन। मैले यो गर्न चाहन्छु, मलाई यहाँनिर अप्ठ्यारो पऱ्यो, मलाई यो सहयोग गर्नु भनेर आउनु पऱ्यो। र धेरै आउनुहुन्छ, के पाइन्छ यहाँ सूचना हेर्नुहुन्छ, कहाँ छ सरसफाइ धेरै बजेट त्यहीँ हाल्छु भन्नुहुन्छ क्या। त्यो कहिले उद्यम हुँदैन हेर्नुहोस्, त्यो खानलाई गरेर खोजे हो। किन बजेट धेरै किन चाहियो? तपाईँलाई गर्न कति चाहियो, कति कहाँनिर सहयोग चाहियो हो, त्यसरी हो कि विकास भनेको। त्यो मेरो बुझाइमा है। त्यसरी आउनु, सहयोगको लागि एकदम हामी सहकार्य गर्न तयार छौँ। तिन तहको हामी यहीँ छौँ, हामी मिलेर एकदम काम गरिरहेछौँ, अझै गर्छौँ। यति भन्दा धेरै भाषण गर्ने भन्दा पनि तपाईँहरूले जति सिक्नु भएको छ यो सिकेको कुराहरूलाई चाहिँ रातो पन्ना सहकारीले बजारमा ल्याउँछ। त्यसै गरी तपाईँहरूले पनि तपाईँहरूको बजार हाम्रो जुन सातै हाम्रो स्थानीय तह छ, प्रत्येक तहमा एकवटा यस्तो यो सानो यस्तो खालको चाहिँ जुसरी मेला राख्यौँ भने हामी मजाले हाम्रो क्षेत्रलाई पुग्ने उत्पादन गर्न सक्छौँ। त्यसरी आउनुहोस् र त्यसको लागि तपाईँलाई चाहिने जुन अहिलेको पाटोमा भन्दा मेसिनका पाटोहरू छ, अन्य प्रविधि चाहिँ हामी त्यसको लागि सहयोग गर्न तयार छौँ। र त्यसको प्रविधि कुरा गर्नुभएको छ, हामी यससँग सम्बन्धित कार्यालयसँग हामी समन्वयमा एकदम नजिक छौँ। हाम्रो मन्त्रालय पनि एउटै हो होइन, हामी उहाँले सरले एकदम प्रत्येक जनाउनु भएको छ, हामी एकदम मिलेर उपलब्धिमूलक काम गर्न चाहिँ तयार छौँ भन्नुभएको छ। त्यति भन्दै धेरै कुरा भन्नुभन्दा सिकेको कुराहरूलाई चाहिँ हामीले व्यवहारमा उपयोग गरौँ र देखिने खालको व्यवसायमा जाउँ, एउटा उद्यमी रूपमा जाउँ, अनि मात्रै हाम्रो चाहिँ यो कृषि पेसा सम्मानजनक पेसा पनि हुन्छ र अरूले सम्मान गरेर पनि आउँछ। यति भन्दै विशेष रूपमा चाहिँ हाम्रो पर्सेल जुन जसले चाहिँ हाम्रो समय दिनुभयो, उहाँ बिना चाहिँ यो आउटपुट आउन सम्भावना पनि थिएन र उहाँलाई मैले विशेष आभार व्यक्त गर्न चाहन्छु र आउँदा दिनमा अझ यस किसिमका सहकार्य गर्न पाऊँ। यति भन्दै आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।